हेलो नमस्कार, तपाईहरु सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। हामीले नेपाल राष्ट्र बैंक ऐन 2058 लाई पूर्ण रूपमा कभर गर्ने सन्दर्भमा मैले यसभन्दा अगाडिको भिडियोमा दफा 34 सम्म कभर गरिसकेको छु, जसमा मैले लेखा परीक्षण समितिको गठनबारे अन्तिम दफाको रूपमा मैले केही कुरा गरेको थिएँ। आज चाहिँ मैले दफा 35 बाट सुरु गर्नेछु र यो भिडियो अलिकति लामो हुन सक्छ किनकि मैले अघिल्लो भिडियोमा नै दफा 86 को ख सम्म हामीले कभर गर्नुपर्नेछ भनेर कमिटमेन्ट गरेका थियौँ। साथै दफा 35 बाट अगाडि बढ्नुभन्दा अगाडि मैले सानो रिक्याप गरिदिन्छु। लेखा परीक्षण समितिको गठन कसरी हुन्छ भन्ने सन्दर्भमा हामीले दफा 34 को व्यवस्थालाई हेर्नुपर्ने हुन्छ। यो दफालाई मध्यनजर गर्नुपर्ने हुन्छ, जसमा चाहिँ के भनिएको छ भन्दा समितिले आफूप्रति उत्तरदायी हुने गरी देहाय बमोजिमको एउटा लेखा परीक्षण समिति गठन गर्नेछ भनिएको छ, जस अन्तर्गत समितिले तोकेको एकजना सञ्चालक संयोजक हुने, समितिले तोकेको सम्बन्धित विषयको विज्ञ एकजना सदस्य हुने र बैंकको आन्तरिक लेखा परीक्षण विभागको प्रमुख चाहिँ सदस्य सचिव हुने भनेर मैले अगाडिको भिडियोमा पनि भनिसकेको छु। भने लेखा परीक्षण समितिको गठन त यसरी हुन्छ, तर यो लेखा परीक्षण समितिले के काम गर्दछ भन्ने सन्दर्भमा चाहिँ यहाँ ऐनको दफा 35 को व्यवस्थालाई हामीले हेर्नुपर्ने हुन्छ र यस व्यवस्थामा चाहिँ यस दफामा चाहिँ के कुरा राखिएको छ भन्ने सन्दर्भमा चाहिँ हामी अलिकति हेरौँ। लेखा परीक्षण समितिको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। बैंकको लेखा, बजेट तथा लेखा परीक्षण कार्यविधि र नियन्त्रण व्यवस्थाका सम्बन्धमा आफ्नो प्रतिवेदन तथा सुझाव समितिमा पेश गर्ने अरे। बैंकको जे जति लेखाहरू तयार गरिन्छ बजेटका सन्दर्भमा वा लेखा परीक्षणका कार्यविधि र नियन्त्रणका सम्बन्धमा रिपोर्ट बनाउने र केही सुझावहरू रहेमा त्यो सम्पूर्ण कुराहरू चाहिँ समितिमा पेश गर्नुपर्ने लेखा परीक्षण समितिको प्रमुख कार्यको रूपमा रहेको छ। त्यस्तै गरेर अर्को कार्यको रूपमा हेर्नुपर्दा चाहिँ बैंकको आवधिक वासला तथा अन्य कागजातको लेखा परीक्षण र त्यस्ता कागजात ठिकसँग तयार भए नभएको बारे यकिन गर्ने। बैंकले आवधिक वासलातहरू हैन वर्षको अन्तिममा जुन तयार गरिन्छ र त्यस्ता कागजातहरूको लेखा परीक्षण र त्यस्ता कागजात चाहिँ ठिकसँग कानुन बमोजिम हैन नीतिसङ्गत तयार भए नभएको बारे पनि यकिन गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर बैंकले अपनाएको उपयुक्त जोखिम व्यवस्था कार्यान्वयनको सुपरिवेक्षण गर्ने, हैन जोखिम व्यवस्थाको चाहिँ त्यसको कार्यान्वयन ठिकसँग भएको छ कि छैन, बैंकले अपनाएको जुन नियन्त्रण व्यवस्था छ सोही बमोजिमको कार्यान्वयन भएको छ कि छैन भन्ने बारे पनि जोखिमको स्तरीयताका आधारमा त्यसको सुपरिवेक्षण गर्ने भन्ने कुरा हो। अर्को भनेको बैंकमा लागू भएको प्रचलित कानुन पूर्ण रूपमा पालना भएको छ भनी विश्वस्त हुन बैंकको प्रशासन र सञ्चालनको नियमित व्यवस्थापकीय तथा कार्य सम्पादनको लेखा परीक्षण गर्ने भनिएको छ। त्यस्तै गरी प्रचलित कानुन तथा अन्तर्राष्ट्रिय लेखा मापदण्ड अनुरूप बैंकको लेखा परीक्षण कार्यको निमित्त विनियम बनाई स्वीकृतिका लागि समिति समक्ष पेश गर्ने, अर्थात् अन्तर्राष्ट्रिय लेखा मापदण्ड अनुरूप अन्तर्राष्ट्रिय असल अभ्यासहरू लेखा परीक्षणका सम्बन्धमा अन्तर्राष्ट्रिय असल अभ्यासहरूलाई आत्मसात गर्ने र बैंकहरूमा चाहिँ लागू गर्ने गराउने भन्ने कुरा हो। र यो दफा 35 चाहिँ एक्जाम पोइन्ट अफ भ्यूबाट एकदम महत्त्वपूर्ण क्वेसन हो। लेखा परीक्षण समितिको गठन र यसका काम कर्तव्य र अधिकारबारे लेख्नुहोस् भनेर हाम्रो 10 नम्बरमा पनि सोध्न सक्छ, नभए 5 नम्बरमा पनि सोध्न सक्ने हुन्छ। र यो भनेको अब सिलेबसमा लेखा परीक्षण भनेको के हो अर्थात् लेखा परीक्षणको बारेमा पनि हुँदाखेरि यसले हेल्प गर्छ। जस्तै लेखा कतिलाई त अब अन्यल भएको हुनसक्छ नि त, लेखा परीक्षण भनेको के हो, लेखा परीक्षण आखिर किन गरिन्छ, यसले कस्ता कस्ता कुराहरूको चाहिँ लेखाजोखा गर्ने हो, परीक्षण गर्ने हो भन्ने सन्दर्भमा यहाँ भएको लेखा परीक्षण समितिको काम कर्तव्य अधिकारबाट पनि केही हिन्ट्सहरू मिल्छ। र त्यस्तै गरेर हामी ऐनको दफा कतिमा जान्छौँ भन्दाखेरि दफा 39 देखि 43 सम्म हेर्छौँ ल। यो 36, 37, 38 चाहिँ तपाईँहरू आफैले पनि हेर्न सक्नुहुन्छ र एक्जाम पोइन्ट अफ भ्यूबाट चाहिँ अलिकति इम्पोर्टेन्ट लागेका दफाहरूको बारेमा मात्रै हामी छलफल गर्नेछौँ। यो हामीले अगाडिका भिडियोहरूबाट पनि यही अनुरूप कभर गर्दै आएको भएर चाहिँ हामी मेन मेन इम्पोर्टेन्ट र सिग्निफिकेन्ट दफाहरूलाई मात्रै अगाडि बढाउनेछौँ है त। र अब 39 देखि 43 सम्मको दफाहरूलाई हेर्ने प्रयास गरौँ।
ल 39 भनेको जस्तै आर्थिक व्यवस्था, यो चाहिँ एकदम इम्पोर्टेन्ट है। जस्तै नेपाल राष्ट्र बैंकको आर्थिक प्रबन्धका बारेमा के कस्ता व्यवस्था गरिएको छ ऐनमा भन्ने सन्दर्भमा चाहिँ यो क्वेसनहरू सोधिरहेको पाइन्छ, जसमा हामीले के के कुराहरूलाई आधार मानेर लेख्नुपर्छ भन्ने सन्दर्भमा दफा यो 39 मा हेर्नु भने बैंकको पुँजी, क्यापिटल अफ the bank, यो कसले दिन्छ, कहाँबाट आउँछ भन्ने सन्दर्भमा चाहिँ बैंकको पुँजी 5 अर्ब रुपियाँ हुने, 5 अर्ब हुन्छ। यो एमसिक्यूको लागि पनि उत्तिकै महत्त्वपूर्ण रहन्छ। जस्तै नेपाल राष्ट्र बैंकको पुँजी कति छ भन्दाखेरि 5 अर्ब छ। त्यस्तै गरेर बैंकको पुँजी नेपाल सरकारबाट कस मार्फत प्राप्त हुने, कोबाट प्राप्त हुनेछ भन्दाखेरि नेपाल सरकारबाट। र यो पुँजी हस्तान्तरण गर्न वा सो उप ऋण भार लगाउन पाइने छैन भनिएको छ। त्यस्तै गरेर उपदफा 1 बमोजिम पुँजी नेपाल सरकारले थपघट गर्न सक्छ, पुँजी नेपाल सरकारले चाहिँ थपघट गर्न सक्ने रहेछ। साथै यसरी पुँजी थपघट गर्दा नेपाल सरकारले बैंकसँग परामर्श लिनेछ, भन्ने सन्दर्भमा यहाँ त व्यवस्था गरिएको छ। त्यस्तै गरेर खुद आय व्ययको गणना चाहिँ कसरी हुन्छ यो पनि तपाईहरुले देखाइदिनु पर्ने हुन्छ। जस अन्तर्गत बैंकले प्रत्येक आर्थिक वर्षमा आफ्नो आय व्ययको विवरण तयार गर्नुपर्नेछ अरे। उपदफा 1 बमोजिम आय व्ययको विवरण तयार गर्दा नेपाल लेखामान बमोजिम गर्नुपर्नेछ, नेपाल लेखामानको प्रयोग गर्नुपर्नेछ अरे आय व्ययको विवरण तयार गर्दाखेरि। त्यस्तै गरेर उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल लेखामानमा समावेश नभएका क्षेत्रहरूको हकमा अन्तर्राष्ट्रिय लेखा मापदण्डलाई आधारको रूपमा लिनुपर्नेछ। नेपाल लेखामानले नसमेटिएका क्षेत्रहरू, नसमेटेको व्यवस्था वा प्रावधानहरू छन् भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ अन्तर्राष्ट्रिय लेखा मापदण्डलाई चाहिँ आधार मान्नुपर्ने भन्ने व्यवस्था यसले देखाउँछ। त्यस्तै गरेर अर्को के भनेको छ भन्दाखेरि आय व्ययको विवरण तयार गर्दा बैंकलाई प्राप्त भइसकेको आय, बैंकले बेहोरेको वा बेहोर्न बाँकी रहेको व्यय र खुद मूल्याङ्कन आय वा व्यय समायोजन गरी खराब वा शङ्कास्पद ऋण तथा सम्पत्तिको ह्रास कट्टी व्यवस्था घटाई खुद आय यकिन गर्नुपर्नेछ भन्ने व्यवस्था राखिएको छ। त्यस्तै गरेर दफा 41 को कुरा गर्नुहुन्छ भने यहाँनिर खुद आयको बाँडफाँडका सन्दर्भमा व्यवस्था गरिएको छ, यो पनि तपाईहरुले लेख्नुपर्ने हुन्छ। आर्थिक प्रबन्धका बारेमा लेख्नुहोस् भन्यो भने यो दफा पनि 39 देखि 43 सम्म तपाईहरुले मेन मेन त औँलाउनै पर्यो। र यसमा चाहिँ के भनिएको छ भन्दाखेरि कुनै आर्थिक वर्षमा बैंकले खुद आय आर्जन गरेमा त्यस्तो आयको बाँडफाँड तथा प्रयोग देहाय बमोजिम गर्नुपर्नेछ भनिएको छ। र अब सरासर जाँदाखेरि के के भनेको छ भन्दाखेरि खुद आयबाट पुनर्मूल्याङ्कन नाफा बराबरको रकमलाई पुनर्मूल्याङ्कन जगेडा कोषमा छुट्याइराख्नु पर्नेछ भनेको छ। पुनर्मूल्याङ्कन भनेको चाहिँ के हो भन्दाखेरि यो पुनर्मूल्याङ्कन भनेको चाहिँ विदेशी यो एक्सचेन्ज रेट हुन्छ नि, त्यसबाट चाहिँ प्राप्त भएको आम्दानी हो क्या। त्यो चाहिँ अब बाफिया बमोजिम हेर्नुभयो भने चाहिँ त्यो बैंकहरूले कमाएको चाहिँ 25% चाहिँ सटै घटबढ कोष भनेर राख्नुपर्ने हुन्छ खुद आएको भने यसमा चाहिँ नेपाल राष्ट्र बैंकले चाहिँ के गर्छ भन्दाखेरि खुद आयबाट पुनर्मूल्याङ्कन नाफा बराबरको रकमलाई सबै 100% रकमलाई पुनर्मूल्याङ्कन जगेडा कोषमा छुट्याइराख्नुपर्ने हुन्छ भनेर व्यवस्था गरिएको छ। त्यस्तै गरेर अब खण्ड क बमोजिमको रकम छुट्याएपछि कायम हुन आउने वितरण योग्य खुद आयको 5% रकम मौद्रिक दायित्व कोष, यो मौद्रिक दायित्व कोषमा चाहिँ कति राख्नुपर्ने रहेछ भन्दाखेरि 5%। त्यस्तै गरेर 10% नघट्ने गरी समितिले तोकेको रकम साधारण जगेडा कोषमा 10%, त्यस्तै गरेर 5% रकम चाहिँ वित्तीय स्थायित्व कोषमा तथा समितिले तोके बमोजिम रकम खुद सञ्चित बचत कोषमा राख्नुपर्ने हुन्छ। के सम्झिनु पर्यो भन्दाखेरि 5% मौद्रिक दायित्व कोषमा, फेरि सुन्नुहोस् है, 5% मौद्रिक दायित्व कोषमा, 5% वित्तीय स्थायित्व कोषमा, 10% साधारण जगेडा कोषमा, 100% भनेको छु, अनि बाँकी रहेको रकम चाहिँ हाम्रो सञ्चित कोषमा है, नेपाल सरकारको सञ्चित कोषमा जान्छ। र पुनर्मूल्याङ्कन आम्दानी चाहिँ 100% पुनर्मूल्याङ्कन कोषमा राख्नुपर्ने हुन्छ है नेपाल राष्ट्र बैंक ऐन 2058 बमोजिम बैंकले। त्यस्तै गरेर यहाँ के भनेको छ भन्दाखेरि खण्ड ख बमोजिम रकम विनियोजन गरिसकेपछि समितिले बाँकी बचतबाट अन्य कोषमा आवश्यकता अनुसार रकम विनियोजन गरी बाँकी रहन आउने रकम नेपाल सरकारमा दाखिला गर्नुपर्ने हुन्छ। मैले भने नि बाँकी रकम चाहिँ नेपाल सरकारको सञ्चित कोषमा दाखिला गर्नुपर्छ।
त्यस्तै गरेर साधारण जगेडा कोषमा रकम छुट्याउँदा बैंकको वार्षिक बजेटमा उल्लेख भएको पुँजीगत खर्च समेतलाई खाम्ने गरी थप रकम विनियोजन गर्नु पर्नेछ भनेर राखिएको छ। त्यस्तै गरेर साधारण जगेडा कोष र सञ्चित बचत कोषको रकम बैंकको पुँजी वृद्धि गर्नका लागि समेत प्रयोग गर्न सकिन्छ। उपदफा 1 र 2 बमोजिम कोषमा जाने रकम बाहेक अन्य रकमका सम्बन्धमा नियममा व्यवस्था भए बमोजिम हुन्छ भनेको छ। त्यस्तै गरेर अब तपाईँले हेर्नुपर्ने दफा यो दफा 42, दफा 42मा चाहिँ खुद व्ययको बाँडफाँड चाहिँ कसरी हुन्छ भन्ने सन्दर्भमा व्यवस्थाहरू राखिएको छ, जस अन्तर्गत कुनै आर्थिक वर्षमा बैंकको आयको तुलनामा व्यय बढी भएको अवस्थामा बढी भएको खुद व्यय रकमलाई देखाए बमोजिम बाँडफाँड गर्नु पर्नेछ भनेको छ है। के भनेको छ यसमा चाहिँ भन्दाखेरि खुद व्ययमा पुनर्मूल्याङ्कन आय समेत समावेश भएमा पुनर्मूल्याङ्कन आयलाई पुनर्मूल्याङ्कन जगेडा कोषमा राख्नुपर्नेछ। यदि व्ययमा पुनर्मूल्याङ्कन व्यय समेत समावेश भएको अवस्थामा पुनर्मूल्याङ्कन व्ययलाई पुनर्मूल्याङ्कन जगेडा कोषमा खर्च लेख्नु पर्नेछ। पुनर्मूल्याङ्कन जगेडा कोषमा रहेको रकमभन्दा पुनर्मूल्याङ्कन व्यय बढी भएमा बढी भएको रकमलाई देखाएको कोष तथा खातामा प्राथमिकता क्रममा खर्च लेखिनेछ। सञ्चित बचत कोषमा जम्मा रहेको रकमसम्म सञ्चित बचत कोषमा उपखण्ड 1 अनुसार सञ्चित बचत कोषमा साधारण पश्चात समायोजन पश्चात व्यय रकम बाँकी रहेमा साधारण जगेडा कोषमा र उपखण्ड 1 र 2 बमोजिम सञ्चित बचत कोष र साधारण जगेडा कोष समायोजन पश्चात व्यय रकम बाँकी रहेमा पुँजी खातामा खण्ड क बमोजिमको पुनर्मूल्याङ्कन आय र खण्ड ख बमोजिमको पुनर्मूल्याङ्कन व्यय बाहेकको सञ्चालन तथा अन्य व्ययलाई सञ्चित बचत कोषमा खर्च लेख्नुपर्नेछ। सञ्चित घमा हेर्नुहुन्छ भने सञ्चित बचत कोषमा जम्मा रहेको रकमभन्दा व्यय रकम बढी भएमा बढी व्यय रकमलाई देखाएको कोष तथा खातामा प्राथमिकता क्रममा खर्च लेख्नुपर्नेछ। साधारण जगेडा कोषमा रहेको रकमसम्म साधारण जगेडा कोषमा उपखण्ड 1 बमोजिमको साधारण जगेडा कोषमा समायोजन पश्चात व्यय रकम बाँकी रहेमा पुँजी खातामा भनेको छ। उपदफा 1 बमोजिम व्ययको बाँडफाँड गर्दा समायोजन हुन नसकेको व्यय नेपाल सरकारले बेहोर्नेछ। अनि 43मा वार्षिक बजेट भनेको छ। प्रत्येक आर्थिक वर्ष सुरु हुनु अगावै समितिले आगामी आर्थिक वर्षको लागि अनुमानित आम्दानी र खर्चको बजेट तथा कार्यक्रम स्वीकृत गर्नेछ। यसरी स्वीकृत गरिएको बजेटलाई वास्तविक परिस्थिति र अनुमान गर्न सकिने कुराका आधारमा प्रत्येक 3 महिनामा समितिले मूल्याङ्कन र संशोधन गर्न सक्नेछ। यस्तो बजेट नेपाल सरकारले जानकारीका लागि पठाइनेछ भनिएको छ। यो अब सुन्दाखेरि लेन्दी जस्तो लाग्यो, यसलाई सर्टकटमा टु the point के भन्न खोजेको हो भन्ने मात्रै लेख्नुपर्ने हुन्छ एक्जाममा, जसमा म रिक्याप गरिदिन्छु के भनेको थियो भन्ने सन्दर्भमा। एउटा पुँजीको कुरा गरेको थियो है। पुँजीमा के भनिएको थियो भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको पुँजी 5 अर्ब रहनेछ र उक्त पुँजी नेपाल सरकारले उपलब्ध गराउनेछ भनेको थियो। दफा 39 सकियो। त्यसपछि आम्दानी खर्चको गणनाको बारेमा कुरा गरेको थियो। आम्दानी र खर्चको गणना गर्दा नेपाल लेखामानको प्रयोग गर्नुपर्ने र अन्तर्राष्ट्रिय लेखामान राख्ने निकायसँगको कारोबारमा अन्तर्राष्ट्रिय लेखामानकै प्रयोग गर्ने भनेर राखिएको थियो। त्यसपछि अर्कोमा वार्षिक खुद आयको बाँडफाँड को कुरा गरेको थियो, जस अन्तर्गत 5% मौद्रिक दायित्व कोष, 5% वित्तीय स्थायित्व कोष र 10% साधारण जगेडा कोष र बाँकी रहेको रकम चाहिँ नेपाल सरकारको सञ्चित कोषमा चाहिँ जम्मा गरिदिनुपर्ने, दाखिला गर्नुपर्ने भन्ने कुरा राखिएको थियो भने अर्को भनेको पुनर्मूल्याङ्कन आम्दानीको कुरा गरेको थियो। पुनर्मूल्याङ्कन आम्दानीलाई पुनर्मूल्याङ्कन जगेडा कोषमा राख्ने भनेर भनिएको थियो। अर्को खर्चको बाँडफाँडमा त्यो धेरै लेन्दी कुराहरू गरेको थियो, त्यो सबै लेखिराख्नु परेन। त्यहाँनिर भन्न खोजेको कुरा के थियो भन्दाखेरि साधारण र पुँजीगत खर्च साधारण जगेडा कोषबाट कट्टी गर्नुपर्ने भनेको थियो र पुनर्मूल्याङ्कन नोक्सानी पुनर्मूल्याङ्कन जगेडा कोषबाट कट्टी गर्ने भनेको यति मात्र राख्दा भयो, त्यो लेन्दी कुराहरू राख्नु परेन। अर्को भनेको नेपाल राष्ट्र ब्याङ्कको बजेटको कुरा यहाँनिर 43मा छ। नेपाल राष्ट्र ब्याङ्कको बजेट सञ्चालक समितिबाट स्वीकृत गरी प्रयोग गर्न सकिने भन्ने कुरा हो। त्यस्तै गरेर आवश्यकता अनुसार समितिले 3-3 महिनामा संशोधन गर्न सक्छ भन्ने कुरा यति राखिदिनु भयो भने लगभग एक पेजको हुन्छ, एक पेजमा इनफ हुन्छ 5 नम्बरको क्वेसन है।
10 नम्बरमा त पुरै नसोध्ला यो हैन, सोधिहाल्यो भने पनि त्यो बीचबीचमा तपाईहरुले लम्बाएर लेख्न सक्नुहुन्छ। यो थियो दफा 39 देखि 43 सम्म बैंकको आर्थिक प्रबन्धको बारेमा एकदमै महत्त्वपूर्ण प्रश्न थियो यो, हामीले यो कभर गर्यौं। अब हामी दफा 44 देखि दफा 50 सम्मको व्यवस्थालाई हेर्नेछौँ। यो भनेको पनि इम्पोर्टेन्ट कुरा हो। जस्तै नेपाल राष्ट्र बैंकको मौद्रिक कार्य र खुल्ला बजार सञ्चालनका सम्बन्धमा भएका ऐनमा भएका व्यवस्थाहरू उल्लेख गर्नुहोस् भन्यो भने के कुरा लेख्ने भन्दाखेरि तपाईहरुले दफा नै कोटेट गरेर दफा 44 देखि 55 सम्म यस प्रकारका व्यवस्थाहरू उल्लेख गरिएका छन्, सोको सम्बन्धमा यस प्रकारका व्यवस्थाहरू उल्लेख गरेका छन् भनिदिने। अब दफा 44 देखि ड्याङ कि ड्याङ लेख्न सुरु गर्ने र यसमा के भनिएको छ अलिकति बुझौँ। मौद्रिक नीति भनेको छ है 44मा मौद्रिक नीति बैंकलाई नेपालको मौद्रिक नीति निर्माण गर्ने, कार्यान्वयन गर्ने र गराउने पूर्ण अधिकार हुनेछ भनेको छ। दफा 45मा खुल्ला बजार कारोबार सञ्चालन भनेको छ। बैंकले सम्झौता गरी नेपाल सरकारको तर्फबाट जारी गरेको ऋणपत्र वा बैंकले जारी गरेको वा तोकेको ऋणपत्र तत्काल खरिद वा बिक्री गर्ने वा पछि खरिद वा बिक्री गर्ने गरी खुल्ला बजार कारोबार सञ्चालन गर्नेछ भनेको छ। यहाँ अर्को के भनेको छ भन्दाखेरि बैंकले उपदफा 1 बमोजिमको खुल्ला बजार कारोबार सञ्चालन गर्दा नेपाल सरकारका ऋणपत्रहरू वा बैंक आफैले जारी गरेका ऋणपत्रहरूको सुरक्षणमा रिपर्चेज एग्रिमेन्ट वा रिभर्स रिपर्चेज एग्रिमेन्ट गरी अल्पकालीन तरलता व्यवस्थापनको कार्य समेत गर्न सक्नेछ भन्ने कुरा उल्लेख गरेको छ। साथै उपदफा 3 मा हेर्ने हो भने बैंकले खुल्ला बजार कारोबार सञ्चालनका लागि अन्य उपयुक्त उपकरण समेत जारी गर्न सक्नेछ भनेको छ है। त्यस्तै गरेर हेर्नुहुन्छ भने दफा 46 मा हेर्नुहुन्छ भनेदेखि वाणिज्य बैंक तथा वित्तीय संस्थाको अनिवार्य मौजदातको सम्बन्धमा बैंकले वाणिज्य बैंक तथा वित्तीय संस्थालाई उनीहरूसँग जम्मा भएको निक्षेप, सापट्टि कोष वा बैंकले तोकेको अन्य दायित्वको अनुपातमा बैंकमा अनिवार्य मौजदात जम्मा गर्नुपर्ने गरी निर्देशन दिनेछ। बैंकले तोकेको अनिवार्य मौजदात बैंकमा जम्मा गर्नु वाणिज्य बैंक तथा वित्तीय संस्थाको कर्तव्य हुनेछ भनेर राखिएको छ। त्यस्तै गरेर उपदफा 2 मा वाणिज्य बैंक तथा वित्तीय संस्थाको अनिवार्य मौजदातको गणना गर्दा बैंकले अवधि तोकी दैनिक औसत मौजदातको आधारमा गर्नेछ भनिएको छ। त्यस्तै गरेर दफा 47 मा अनिवार्य मौजदात राख्न नसकेमा के छ भन्ने कुरामा व्यवस्था यहाँ गरिएको छ। कुनै वाणिज्य बैंक वा वित्तीय संस्थाले बैंकले तोकिदिएको अनिवार्य मौजदात बमोजिम रकम जम्मा नगरेमा सो नगरेको अवधिसम्मका लागि बैंकले सम्बन्धित वाणिज्य बैंक तथा वित्तीय संस्थालाई जरिवाना गर्नेछ। यसरी जरिवाना गर्दा जरिवानाको रकम बैंकले तोकेको अधिकतम बैंक दरको 3 गुणासम्म, 3 गुणा भन्दा बढी हुने छैन है। यसरी जरिवाना गर्दा जरिवानाको रकम बैंकले तोकेको अधिकतम बैंक दरको 3 गुणा भन्दा बढी हुने छैन। बैंक दर जति छ त्यसको 3 गुणा भन्दा बढी चाहिँ हुने छैन। त्यस्तै गरेर दफा 48 मा डिस्काउन्ट कारोबारको सम्बन्धमा व्यवस्था गरिएको छ, जसमा उपदफा 1 मा बैंकले आफूसँग खाता रहेका वाणिज्य बैंक तथा वित्तीय संस्थाले पेश गरेका देय बमोजिमका विनिमय अधिकार पत्रमा डिस्काउन्ट कारोबार गर्न सक्नेछ भनेको छ। अब कस्ता कस्तामा चाहिँ छ भन्दाखेरि, सरी, कस्ता कस्तामा छन् भन्दाखेरि नेपालमा 6 महिनाभित्र भुक्तानी हुने गरी, 6 महिनाभित्र भुक्तानी हुने गरी वाणिज्य बैंक सहित कम्तीमा 2 पक्षको हस्ताक्षर भएको प्रतिज्ञापत्र वा विनिमय पत्र बैंकले प्राप्त गरेको मितिले 6 महिनाभित्र भुक्तानी हुने नेपाल सरकार वा बैंकले निष्कासन गरेको नेपालभित्र भुक्तानी हुने ऋणपत्र। त्यस्तै गरी उपदफा 2 मा चाहिँ डिस्काउन्ट कारोबार गर्दा लागू हुने डिस्काउन्ट दर, शर्त र प्रक्रिया बैंकले तोके बमोजिम हुनेछ भनेको छ। त्यस्तै गरेर दफा 49 मा यसका जिट्स कुराहरू जुन त्यो एकदम संक्षेपमा म अहिले लास्टमा भन्ने नै छु, के भन्न खोजेको भनेर टिपोट गर्ने चाहिँ तपाईँले त्यो हो। यो लेन्दी कुराहरू चाहिँ सबै अब लेख्न पनि सकिँदैन हैन, टु the point कुराहरू कुन दफाले के भनेको त्यो मात्रै लेख्ने हो। त्यही भएर दफा 49 मा चाहिँ के भनिएको छ भन्दाखेरि वाणिज्य बैंक तथा वित्तीय संस्थालाई कर्जा तथा पुनर्कर्जा को सम्बन्धमा व्यवस्था गरिएको छ। बैंकले आफूले निर्धारण गरेको शर्त तथा प्रक्रियाको अधीनमा रही वाणिज्य बैंक तथा वित्तीय संस्थालाई बढीमा 1 वर्षको लागि देहाय जायजेथाको सुरक्षणमा कर्जा तथा पुनर्कर्जा प्रदान गर्न सक्नेछ भनेको छ।
जसमा चाहिँ दफा 66 को उपदफा 1 को खण्ड ङमा उल्लेख भए बमोजिमको अन्तर्राष्ट्रिय विनिमय अधिकार पत्र अब के कस्ता छन् भन्ने कुरा त्यहाँ तपाईँले यो ठ्याक्कै दफा 66 को उपदफा 1 मा गएर हेर्नुहोला। त्यस्तै गरेर नेपालभित्र भुक्तानी हुने गरी नेपाल सरकारबाट जारी भएको ऋणपत्र अनि बैंकमा जम्मा रहेको निक्षेप वा यस ऐन अन्तर्गत बैंकले कारोबार गर्न सक्ने सुन तथा बहुमूल्य धातु, त्यस्तै गरेर दफा 48 को उपदफा 1 बमोजिमका विनिमय पत्र वा प्रतिज्ञा पत्र र अर्को के भनिएको छ भन्दाखेरि र तोकिए बमोजिमका अन्य सुरक्षण पत्रहरू भनेर राखिएको छ। र उपदफा 2 मा चाहिँ उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल सरकारले सर्वसाधारणको हित र कल्याणका लागि कर्जा प्रवाह गर्न उपयुक्तदेखि बैंकलाई अनुरोध गरेको खण्डमा र त्यस्तो कर्जाको नेपाल सरकारले प्रचलित बजार दरको सुरक्षण पत्रको ग्यारेन्टी दिएमा वा अन्तिम ऋणदाताको रूपमा कार्य गर्नुपर्दा बैंकले असाधारण अवस्थामा बढीमा 1 वर्षसम्मका लागि वाणिज्य बैंक तथा वित्तीय संस्थालाई कुनै पनि किसिमको कर्जा प्रवाह गर्न सक्नेछ भनिएको छ। त्यस्तै गरेर उपदफा 3 मा उपदफा 1 वा 2 बमोजिम प्रदान गरिएको कर्जा तोकिए बमोजिमका शर्तहरूको अधीनमा रही थप 1 वर्षका लागि नवीकरण गर्न सकिनेछ भनेको छ। त्यस्तै गरेर दफा 50 मा डिस्काउन्ट दर र पुनर्कर्जाको ब्याज दर, बैंकको डिस्काउन्ट दर र पुनर्कर्जाको ब्याज दर बैंकले समय समयमा निर्धारण गर्नेछ भनिएको छ। र यसरी निर्धारण गरेको डिस्काउन्ट दर र पुनर्कर्जाको ब्याज दरको सूचना बैंकले सम्बन्धित सबैको जानकारीका लागि प्रकाशन र प्रसारण गर्नेछ भनिएको छ है। अब दफा 44 देखि 50 सम्मको विविध व्यवस्थाहरू थिए मौद्रिक कार्य वा भनौँ यो खुल्ला बजार कारोबारसँग सम्बन्धित कुराहरूको बारेमा। अब यो सबै यो लेन्दी कुराहरू राखिएको छ, जसमा चाहिँ अब टु the point कुराहरू मात्रै लेख्नु पर्दा चाहिँ तपाईँहरूले टिप्पण गर्न सक्नुहुनेछ। म यहाँ भन्छु के कस्ता कुराहरू थियो भन्दाखेरि मौद्रिक नीति तर्जुमा र कार्यान्वयन गर्ने भन्ने एउटा कुरा हो है। त्यसपछि ऋणपत्रको खुल्ला बजारमा कारोबार र सञ्चालन गर्ने भन्ने कुरा राखिएको थियो। त्यस्तै गरेर नेपाल सरकारको तर्फबाट ऋणपत्र तथा बन्डहरू निष्कासन गर्ने भन्ने कुरा राखिएको थियो। त्यस्तै गरेर अल्पकालीन तरलता व्यवस्थापनका लागि रिपो तथा रिभर्स रिपो सम्झौता गरी कर्जा प्रदान गर्ने भन्ने कुरा राखिएको हो। त्यसपछि दैनिक औसत मौजदातको आधारमा बैंक वित्तीय संस्थाहरूलाई अनिवार्य मौजदात कायम राख्न निर्देशन दिने तथा आवश्यक नियमन गर्ने भन्ने कुरा राखिएको थियो। त्यस्तै गरेर नेपाल राष्ट्र बैंकमा खाता भएका बैंक वित्तीय संस्थाहरूसँग 6 महिनामा भुक्तानी हुने गरी विनिमय अधिकार पत्रहरूको कारोबार सञ्चालन गर्ने भन्ने कुरा राखिएको हो। त्यसपछि बैंक तथा वित्तीय संस्थाहरूलाई 1 वर्षसम्मको लागि अल्पकालीन कर्जा प्रवाह गर्ने, त्यस्तै गरेर कर्जा तथा पुनर्कर्जा र विनिमय अधिकार पत्रका लागि ब्याज दर र छुट दर निर्धारण गर्ने भनेको छ। यो दफा 50 को व्यवस्था यति राख्नुभयो भने लगभग कतिवटा भयो भन्दाखेरि लगभग 8वटा पोइन्टहरू भए। 8वटा पोइन्टहरूलाई तपाईँले राखिदिनु पर्ने हुन्छ। यसको एन्सर आयो भने, क्वेसन सोधियो भने एन्सरको रूपमा चाहिँ यो 8वटा पोइन्टहरू तपाईँले राख्नुभयो भने इनफ हुन्छ है। सबै कुराहरू लेखिराख्न जरुरी छैन, टु the point कुराहरू मात्रै लेख्नु पर्यो। त्यस्तै गरेर यो परिच्छेद 6 भनेको छ, यो पनि भिबिआई अन्तर्गत नै पर्छ। भिबिआई अन्तर्गतको पर्ने यो क्वेसन हो, जसमा चाहिँ मौद्रिक एकाइ, बैंक नोट र सिक्का सम्बन्धमा व्यवस्था गरिएको छ। जस्तै यसमा चाहिँ के कस्ता व्यवस्था गरिएको छ भन्दाखेरि 51 देखि 60 सम्मको कुराहरूलाई हामीले मिलाएर लेख्नुपर्ने हुन्छ है। अब के भनिएको छ भन्ने बारे चाहिँ हेरौँ। दफा 51 मा मौद्रिक एकाइ भनेको छ र नेपालको मौद्रिक एकाइ रुपैयाँ हुनेछ र यस्तो रुपैयाँ 100 पैसामा विभाजित हुनेछ भनिएको छ। त्यस्तै गरेर उपदफा 2 मा उपदफा 1 बमोजिमको रुपैयाँ नेपालभित्र कानुनी ग्राह्य लिगल टेन्डर हुनेछ र यस्तो रुपैयाँको जमानत नेपाल सरकारबाट प्राप्त हुनेछ भनिएको छ। त्यस्तै गरेर बैंक नोट र सिक्का निष्कासन गर्ने अधिकार, बैंकलाई नेपालभित्र बैंक नोट तथा सिक्का निष्कासन गर्ने एकाधिकार हुनेछ। यस्तो नोट तथा सिक्का नेपालमा कानुनी ग्राह्य हुनेछ। त्यस्तै गरेर उपदफा 2, त्यस्तै गरेर अब दफा 52 मा बैंक नोट र सिक्का निष्कासन गर्ने अधिकार का बारेमा राखिएको छ, जस अन्तर्गत बैंकलाई नेपालभित्र बैंक नोट तथा सिक्का निष्कासन गर्ने एकाधिकार हुनेछ। यस्तो नोट तथा सिक्का नेपालमा कानुनी ग्राह्य हुनेछ भनेर राखिएको छ। त्यस्तै गरेर उपदफा 2मा उपदफा 1 बमोजिम बैंकले नोट निष्कासन गर्दा सुरक्षा राखेर मात्र निष्कासन गर्नेछ र यस्तो निष्कासित नोटको दायित्व सुरक्षण बापत राखिएको सम्पत्तिको मूल्य बराबर हुनेछ।
सुरक्षण बापत राखिने सम्पत्तिको कमसेकम 50% सुन, चाँदी, विदेशी मुद्रा, विदेशी धितोपत्र र विदेशी विनिमय अधिकार पत्रमध्ये एक वा एकभन्दा बढीमा र अरू बाँकी प्रतिशत सिक्का, मोहर, डबल र सोभन्दा बढी दरको नेपाल सरकारले निष्कासन गरेको ऋणपत्र र बैङ्कबाट पुनः भुक्तानी दिएको बढीमा 18 महिनाभित्र नेपालमा नै भुक्तानी हुने प्रतिज्ञापत्र वा विनिमय पत्रमध्ये एक वा एकभन्दा बढीमा राखिनेछ भनिएको छ। त्यस्तै गरेर हामी अब दफा 53 हेर्नु पर्दाखेरि सरी यहाँ अलिकति केही राखिदिएको छ। तर नेपाल सरकारले स्वीकृति दिएमा सुरक्षण बापत राखिने सम्पत्तिको कमसेकम 40% सुन, चाँदी, विदेशी मुद्रा, विदेशी धितोपत्र र विदेशी विनिमय अधिकार पत्रमध्ये एक वा एकभन्दा बढीमा र अरू बाँकी प्रतिशत नेपाली सिक्का, मोहर, डबल र सोभन्दा बढी दरको नेपाल सरकारले निष्कासन गरेको ऋणपत्र र बैङ्कबाट पुनः भुक्तानी दिएको बढीमा 18 महिनाभित्र नेपालमा नै भुक्तानी हुने प्रतिज्ञापत्र वा विनिमय।